सन्दीप लामिछानेले फेसबुकमा भावुक पोस्ट लेख्दै भनेका छन्, मेरो सपना पूरा नभए पनि म के कुरामा खुसी छु भने मेरो देशको सपना पूरा भएको छ। सन्दीप लामिछानेको अन्तिम विकल्प भनेको अमेरिकाले भिसा प्रदान गरेमा अमेरिकाका लागि सन्दीप लामिछाने प्रस्थान गर्न सक्छन्। उता क्यानले बताए अनुसार सन्दीप लामिछानेले कम्तीमा पनि जुन 2 तारिकसम्म पनि सबै प्रक्रिया पुगेमा सन्दीप लामिछाने विश्वकप खेल्नका लागि जाने भन्ने कुरा चलिराखेको छ। सन्दीप लामिछानेले भनेअनुसार उनको सपना समाप्त भइसकेको हो अथवा विश्वकपका लागि अझै पनि उनको विकल्प बाँकी रहेको छ। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी घाइते भएपछि नेपाली टिम अहिले समस्यामा रहेको छ। आज खेलिराखेको खेलको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज क्यानाडासँग पहिलो वार्मअप म्याच खेल्न लागेको छ। खेल नेपाली समयअनुसार राति 9:15 देखि अमेरिकाको डेलस सहरमा सञ्चालन हुनेछ। खेल लाइभ हेर्नको लागि आइसिसी टिभीबाट हामीहरूले लाइभ हेर्न सक्नेछौँ। नेपाल र क्यानाडा बीचको हेड टु हेडको कुरा गर्ने भने अहिलेसम्म खेलिएको एक खेलमा नेपाली टिम जित निकाल्न सफल भएको छ। तर अहिलेको कुरा गर्दाखेरि क्यानाडा निकै नै माथिल्लो स्तरको खेल प्रदर्शन गरिराखेको छ। आज हुने खेलको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना रहेको छ। उता दिपेन्द्र सिंह ऐरी भोल्केनो विरुद्धको खेलमा वेस्ट इन्डिजमा घाइते भएपछि अहिलेसम्म पनि टिमका लागि रिकभरी गर्न सकिराखेका छैनन् अथवा कप्तानले उनलाई रेस्ट गर्नको लागि भनेका छन्। विश्वकप नजिकै गर्दा अझै चोट बल्झिने खतराले दिपेन्द्र सिंह ऐरीलाई रेस्ट दिएको छ। नेपालका लागि मात्र नभएर विश्वमा नै अहिले आइसिसी र्याङ्किङको 10औं स्थानमा रहेका दिपेन्द्र सिंह ऐरी टिम नेपालका लागि निकै नै महत्त्वपूर्ण खेलाडी समेत रहेका हुन्। सन्दीप लामिछानेको भिसा प्रक्रियाको बारेमा केही चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, आजका लागि तोकिएको सन्दीप लामिछानेको भिसा प्रक्रिया अमेरिकन एम्बेसी आज बन्द रहेका कारण सन्दीप लामिछानेको प्रक्रिया अघि बढ्न सकेन। सरकारको भिसा प्रक्रियामा नेपाल सरकार परराष्ट्र मन्त्रालयले निकै नै पहल गर्नुपर्ने हामीले देखिराखेका छौँ। प्रधानमन्त्री प्रचण्डले पनि यसमा चासो दिँदै छिटोभन्दा छिटो यो प्रक्रियालाई टुङ्ग्याउनेछन् भन्ने अपेक्षा गरेका छौँ। किन भन्दाखेरि विश्वकप भनेको कुनै एक व्यक्तिका लागि मात्र नभएर पुरै देशका लागि हुने भएका कारण सन्दीपका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालय छिटोभन्दा छिटो प्रक्रिया अघि सार्दै सन्दीपको भिसा प्रक्रिया अगाडि बढाउनु पर्ने हामीले देखिराखेका छौँ। अदालतले समेत निर्दोष साबित गरिसकेका सन्दीप लामिछाने त्यसै गरेर देशका गहनाका रूपमा रहेका सन्दीप लामिछानेलाई विश्वकपको खेलमा नदेख्दा सबैको मन अवश्य पनि दुख्नेछ र जुन खेलाडीको मेहनतले विश्वकपमा पुगेका छौँ त्यो खेलाडी नै टिममा नहुँदा अवश्य पनि विश्वकप खल्लो जस्तै लाग्नेछ। सन्दीप लामिछानेका लागि सबैले दबाब स्वरूप आवाज पनि उठाउनु पर्नेछ। यसरी आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेले फेसबुकमा भावुक पोस्ट लेख्दै आफूले विश्वकपमा उपस्थित हुन नसके पनि नेपाली टिम विश्वकप खेलिराखेकोमा निकै नै खुसी रहेको उनले जनाएका छन्। नेपालले अब दोस्रो वार्मअप म्याच 30 तारिकमा अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ।
सन्दीप जोरा फसिराखेका छन्।
त्यसपछि विश्वकपको खेलमा जुन 4 तारिकमा नेदरल्यान्डसँग, जुन 12 तारिकमा नेपालले श्रीलङ्कासँग, त्यसै गरेर जुन 15 तारिकमा नेपालले साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्दा 17 जुनमा नेपाली टिम बङ्गलादेशसँग प्रतिस्पर्धा गरिराखेको छ। निकै नै कठिन समूहमा रहेको नेपाली टिमलाई दोस्रो चरणमा प्रवेश गर्न टेस्ट टिमहरूलाई पराजित गर्नुपर्नेछ। आशा गरौँ संयमित हुँदै नेपाली ब्याट्सम्यान बलरहरूले राम्रो प्रदर्शन गर्नेछन्। सन्दीप लामिछाने पनि विश्वकपमा देखिनेछन् र दिपेन्द्र पनि चोटमुक्त हुन्, यही शुभकामना रहेको छ।